रोगी बङ्गुर कस्तो हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र बङ्गुरलाई रोगी भयो भने त्यसबाट आर्थिक विकासमा असर पर्छ। त्यस्तै हाम्रो बङ्गुर को रोगी भएर मऱ्यो भने त्यसबाट हामीलाई धेरै आर्थिक नोक्सानी हुन्छ। त्यस कारणले आर्थिक नोक्सानी भयो भने व्यवसाय धरापमा पर्छ। त्यस कारणले अब रोगी बङ्गुर कस्तो हुन्छ र यो छुट्याएर आफ्नो एउटा सफल व्यवसाय कसरी बन्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। जस्तो रोगी बङ्गुर भनेको एकदमै सुस्त हुन्छ, दानापानी खाँदैन, झोक्रिन्छ र तापक्रम एकदमै बढ्ने र घट्ने हुन्छ। मुटुको धड्कन पनि एकदमै बढ्ने अथवा घट्ने हुन्छ। ज्वरो घट्दो वा बढ्दो क्रममा आउँछ। दिशा असामान्य वा एकदमै गनाउने, रङ पनि परिवर्तन हुने हुन्छ। त्यस्तै छाला खस्रो हुन्छ, रौँ पनि ठाडो ठाडो हुने, कान पनि लतारिने, त्यस्तै मन लगाएर दानापानी नखाने, पानीको कमीका लक्षण देखिने, श्वास पनि असामान्य वा घट्दो क्रममा वा बढ्दो क्रममा हुने, देख्दा एकदमै लाटो देखिने जस्ता विविध लक्षणहरू रोगी बङ्गुरमा देखिन्छ। यस्ता लक्षण देखिएमा बङ्गुर रोगी भएको हुनाले समयमा भेटनेरियनसँग सम्पर्क गर्ने र उपचार गराउने र फार्ममा दाना पानी सफा र स्वच्छ दिने र समयमा जुकाको औषधि खुवाउने, फोहोर सरसफाइ गर्ने, त्यस्तै जैविक सुरक्षामा विशेष ध्यान दिने गरेमा बङ्गुरको व्यवसाय फस्टाउँछ र आर्थिक समृद्धि हुन्छ र सफल व्यवसायी बन्न सकिन्छ। त्यस कारणले एकदमै ख्याल गर्नुपर्ने कुरा के हो भने बङ्गुर कस्तो हुन्छ त भन्ने कुरा ख्याल गर्नुपर्छ। जस्तो बङ्गुर एकदमै सुस्त हुन्छ, उसले दानापानी खान्न, खाए पनि कम खान्छ, छाला खस्रो हुन्छ, चिल्लो हुँदैन, त्यस्तै लाटो हुन्छ, कान लत्रिन्छ, दिसा पिसाब असामान्य हुन्छ, दानापानी कम खान्छ, त्यस्तै तापक्रम बढ्छ, त्यस्तै श्वास प्रश्वासको गति बढ्छ अथवा घट्छ, तापक्रम बढ्ने घट्ने हुन्छ, त्यस्तै श्वास प्रश्वास पनि बढ्ने अथवा घट्ने हुन्छ। त्यस कारणले हामीहरूले विशेष गरेर बङ्गुरले दानापानी खाएन अथवा दिसा पिसाब पनि असामान्य छेरोटी लाग्यो अथवा साह्रो भयो अथवा त्यो रङ गनायो अथवा त्यो रङ परिवर्तन भयो भने तुरन्त भेटनेरीमा सम्पर्क गर्नुपर्छ र त्यसको औषधि गरेर उपचार गर्नुपर्छ, नत्र बङ्गुर व्यवसाय धरापमा पर्न जान्छ। त्यस कारणले बङ्गुरलाई विभिन्न किसिमका रोगबाट बच्नको लागि जुकाको औषधि समय समयमा खुवाउनुपर्छ। त्यस्तै फोहोरमा जैविक सुरक्षा अपनाउनुपर्छ। जैविक सुरक्षा अपनाउन सकियो भने हामीले बङ्गुरलाई रोग लाग्नबाट बचाउन सकिन्छ, हामी पनि बच्न सकिन्छ र कुनै सरुवा रोग लागेको रहेछ बङ्गुरलाई भने पनि त्यसबाट सर्दैन। जैविक सुरक्षाका विशेष उपाय अपनाएर हामीले बङ्गुर पालन व्यवसाय गर्न सकियो भने त्यसबाट एउटा सफल व्यवसाय बन्न सकिन्छ र आर्थिक समृद्धि हुन्छ र समृद्धि हुन्छ भन्दै यसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।